सेवाका विभिन्न माध्यमहरू हुन्छन् र ती माध्यमहरूको लागि पैसा नै सबै कुरा हो भन्ने आम मानसिकता छ, तर त्यो नभएर मन भयो भनेदेखि पनि मानव सेवा गर्न सकिन्छ भन्ने उद्देश्यले लैङ्गिक समानता तथा मानव अधिकार केन्द्र नेपालगञ्जले डिस्कभरी रोयल स्पोर्ट्स LLC UAE सँगको सम्झौतामा पर्सि 16 गते नेपालगञ्जको स्वस्ति कटेजमा निःशुल्क प्राथमिक उपचार तालिम सञ्चालन गर्दैछ। त्यसैको सन्दर्भमा हामी प्रेस मिटमा छौँ। यसपछिको प्रेस मिटको सम्पूर्ण जानकारीहरूको लागि म लैङ्गिक समानता तथा मानव अधिकार केन्द्रका अध्यक्ष राहुल कौशलज्यूलाई अनुरोध गर्दछु।
नमस्कार, म राहुल कौशल।
दाइ, अगाडि आउनु न तपाईँ, यता बस्नु।
म चाहिँ राहुल कौशल, म चाहिँ अध्यक्षमा छु होइन।
ठिक छ कि?
यो प्रोग्राम हाम्रो आउने 16 गते, यही 2 दिनपछि छ।
जावेद बाइट।
अनि यो प्रोग्राम हाम्रो एकदम निःशुल्क हुन्छ। यो कस्तो प्रोग्राम हो भनेपछि यो अब नेपालमा अब तराई क्षेत्रमा होइन, आकस्मिक मान्छेहरूको मृत्यु बढी हुनुको कारण यसलाई हामी मान्छेको अकाल मृत्युबाट कसरी जोगाउने भनेर यो चाहिँ तालिम हामीले नेपालगञ्जमा पनि ल्याउने क्रममा छौँ होइन। यसमा कस्तो छ भनेपछि मान्छेले हार्ट एट्याक भयो, अनि कोहीलाई साँपले टोक्यो, कसैले विष सेवन गर्यो र अङ्गभङ्ग भएमा, घाँटीमा अड्केमा, यस्तै 26 समस्याहरू छ जसले हामीले मान्छेले कसरी उपचार गरेर उसले बचाउन सकिन्छ एउटा प्राथमिक उपचार दिएर भनेर त्यसैको ट्रेनिङ दिएर हामी यो नेपालगञ्जभरि र पुरा बाँके जिल्लाभरि सबै ठाउँमा यो तालिम पुर्याएर अनि सबै मान्छेले यो कसरी मान्छेको ज्यान बचाउने भनेर यो अभियान चलाउने क्रममा छौँ। यसमा सबैजनाको सहायता र सहयोग चाहिएछ। अनि म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। साथै म अब हाम्रो साथी प्रकाश सरले केही भन्न चाहन्छु।
धन्यवाद राहुल सरलाई। र खास गरी हामीले यो यस कार्यक्रम बाँके जिल्लामा गर्नुको मात्र केही मुख्य उद्देश्यहरू छन्। तसर्थ हामीले यसमा चाहिँ नेपालगञ्ज सँगसँगै हाम्रै छिमेकी ठाउँ बर्दिया, दाङहरू एउटा नेपालगञ्ज एउटा राम्रो जुन एउटा प्राथमिक उपचार भनेर हामीले चाहिँ एउटा यो हाम्रो के भन्छन् लैङ्गिक समानता तथा मानव अधिकार संस्थाले चाहिँ एउटा यो कार्यक्रम ल्याउनु भएको छ।
429 420 420। हजुर।
त्यसमा चाहिँ हामीले विभिन्न एउटा व्यक्तिगत हिसाबले पनि यस कार्यक्रमलाई हामीले एउटा ठुलो साथ दिनेछौँ र यसलाई अगाडि बढाउनेछौँ भन्ने मैले पूर्ण विश्वास पनि गरेको छु। र यो यस कार्यक्रमले हामीले किन बाँके जिल्लामा भन्न खोजेका छौँ, किन भन्दाखेरि बाँके जिल्ला भनेको दाङ बर्दियाको लागि एउटा हाम्रो मेन ठाउँ हो, जसलाई चाहिँ अब कुनै पनि सपोज स्कुल कलेज हस्पिटलहरूमा पनि एउटा आकस्मिक कुनै अचानक कोही मान्छे बेहोस भयो, कसै सर्पले टोक्यो, हामी आत्तिने गर्छौँ। मैले पनि एउटा प्रोजेक्टमा जाँदाखेरि एउटा जिल्लामा अचानक मान्छे फेन्ट भइहाल्नुभयो, त्यति बेला मैले यो तालिम लिन्थेँ भने त्यसमा चाहिँ मैले त्यसको ज्यान बचाउन सक्थेँ भन्ने मलाई फिल हुन्थ्यो। त्यही भएर हामीले चाहिँ यस कार्यक्रममा चाहिँ विभिन्न कलेजका, विभिन्न स्कुलका र हरेक टोल, हरेक जिल्ला, हर वार्डको हरेक युवा युवतीहरू अथवा चाहिँ हामीभन्दा सिनियर जस्तै पुलिस प्रशासन, आर्मी टोलीहरू र मेडिकल सेक्टरका टिमहरूलाई पनि हामीले यसमा आबद्ध गरेका छौँ। र यो कार्यक्रमले जहाँसम्म लाग्छ बाँकी जिल्लामा एउटा राम्रै नमुना कार्यक्रम भएर अगाडि बढ्छ पनि मैले पूर्ण विश्वास पनि गरेको छु। र यो कार्यक्रम हामीले मात्रै गरेर भन्दा पनि तपाईँ हामी मिलेर यस कार्यक्रमलाई सम्पन्न पार्ने हाम्रो योजना छ। हस् त, धन्यवाद।
सम्पूर्ण पत्रकार साथीहरू, उहाँ सरहरूले भने जस्तै नेपालगञ्ज न त विकट क्षेत्र होइन, तथापि फर्स्ट एडको बारेमा अझै पनि तपाईँ हामी धेरै नागरिकहरू फर्स्ट एड प्राथमिक उपचार गर्नु पूर्व नै कुनै बिरामी हुने बित्तिकै हामी हस्पिटलै लानुपर्छ भन्ने एउटा मानसिकता छ र त्यसलाई तोडेर पनि घरैमा पनि अथवा घटना भएको स्थानमा पनि उपचार गर्न सकिन्छ भन्ने उद्देश्यले 1000 भन्दा बढी नेपालगञ्ज र पश्चिम नेपालका मान्छेहरूलाई त्यो सन्दर्भमा सचेतना जगाउनका लागि हामी यो गर्दैछौँ। योभन्दा अगाडि नेपालका विभिन्न जिल्लाहरूमा 26वटा जिल्लाहरूमा डिस्कभरी रोयल स्पोर्ट LLC UAE मा यसका चाहिँ के अरे वरिष्ठ प्रशिक्षक अन्तर्राष्ट्रिय स्तरमा प्रशिक्षक दिँदै आउनुभएका ओमप्रकाश उप्रेती सरको चाहिँ मुख्य त्यसमा भूमिका रहन्छ। उहाँले नै प्रशिक्षण दिनुहुन्छ र त्योसँगै मेडिकल टिम पनि हुन्छ र त्यो सबै मेडिकल टिम र उहाँको नेतृत्वमा रहने टिमले फर्स्ट एडको बारेमा जानकारी प्रदान गर्नेछ। अलिकति कुरा थोरै जोडिदिनका लागि मैले सागर सरलाई अनुरोध गर्छु।
नमस्कार, म सागर सिंह ठकुरी, लैङ्गिक समानता तथा मानव अधिकार केन्द्रको अहिले कार्यकारी निर्देशकको रूपमा काम गरिरहेको छु। विशेष गरी डिस्कभरी रोयल स्पोर्ट्स क्लब एलएलसीका संस्थापक भनौँ या मुख्य एउटा पात्र ओम उप्रेतीले नेपालको 26वटा जिल्ला र त्योभन्दा बढी नै हुनसक्छ है, उहाँहरूको अझै टार्गेट छ नेपालमा एउटा स्वास्थ्य क्षेत्रमा सक्षम जनशक्ति उत्पादन गर्ने, जुन जनशक्तिले आपतकालीन अवस्थामा पनि उद्धार गर्न सकोस्। जस्तै पानीमा डुबेका मान्छेहरू हुनुभयो, हार्ट एट्याक भएको मान्छेलाई सडनली कसरी बचाउन सक्ने होइन, करेन्ट लागेका व्यक्तिहरूलाई सडनली कसरी बचाउन सक्ने, किनभने उहाँहरूको के छ भनेदेखि करेन्ट लाएर मान्छे फेन्ट भएको छ, त्यो भयो भने केही मिनट या केही सेकेन्डसम्म मान्छेलाई बचाउन सकिन्छ भनेर उहाँहरूले जुन एउटा आफैमा एउटा जुन नलेज गेन गर्नुभयो, त्यो नलेज दुबईमा मात्र नभएर नेपालमा पनि बाँड्दै हिँड्नु भएको छ। र यो एकदमै डिस्कभरी रोयल स्पोर्ट्स क्लबले पनि एउटा सराहनीयको काम गरेको छ। त्यसको लागि डिस्कभरी रोयल स्पोर्ट्स क्लबलाई पनि, दुबईलाई पनि हामी एकदमै हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छौँ। र तपाईँको 1000भन्दा बढी उहाँहरूको अहिलेको पहिलो लक्ष्य भनेको 1000भन्दा बढी नेपालमा विभिन्न जिल्ला लगायत विभिन्न जिल्लालाई इन्क्लुड गरेर नेपालभरि 1000भन्दा बढी सक्षम स्वास्थ्य सेवामा जनशक्ति उत्पादन गर्ने हो। जनशक्ति कस्तो भन्नाले तपाईँले खालि 3 वर्ष डिग्री, डिप्लोमा, कुनै पनि डिप्लोमा ट्रेनिङ लिएर, त्यो नर्सिङमा सिपिआर ट्रेनिङहरू हुन्छ, सिपिआरका ट्रेनिङहरू हो, त्यो ट्रेनिङ त्यो एउटा मात्र सीमित एरियामा हो। तर हामीले के गर्दैछौँ भनेदेखि यस प्रेस मिटमा त एउटा प्रेस मिट मार्फत म एउटा जानकारी के दिन चाहन्छु भनेदेखि हामीसँग 14देखि 15 गतेसम्म हामीसँग अन्तिम फर्म भर्ने मिति छ र नेपालगञ्जमा विभिन्न बाढी प्रभावित क्षेत्र पनि छन् र पानीमा डुबेकोलाई कसरी उद्धार गरिन्छ भन्ने कुरो सहरी क्षेत्रमा बस्ने भन्दा पनि उहाँहरूलाई अलिकता फोकस गर्न हामीले खोजिरहेको छौँ। किनभने तुरुन्तै सहरका मान्छेहरू बाढी प्रभावित भोलि राहत दिन मात्र पुग्छन् भने त्यो ठाउँमा नै हामीले एउटा जनशक्ति उत्पादन गर्न सक्यौँ, सक्षम एउटा स्वास्थ्य जनशक्ति हामीले एउटा भनौँ न त्यो एउटा टिम बनाउन सक्यौँ भने त्यहाँ तत्काल उद्धार गर्न सकिन्छ। र अर्को कुरा हामीले के गर्न चाहिरहेको छौँ भनेदेखि तपाईँहरूको यही मिडिया मार्फत भोलि दिनमा यो कुरा आओस् कि 15 गतेसम्म चाहिँ अन्तिम म्याद छ र कोही पनि एउटा टिम छ त्यहाँ गाउँपालिकाको टिम या कुनै एउटा स्कुल कलेजका स्कुल सामुदायिक स्कुलका एउटा टिम छ भने त्यो टिमले 15 गतेसम्म आएर फर्म भर्न सक्नुहुन्छ। जस्तै राप्ती सोनारी गाउँपालिका भयो, बैजनाथ गाउँपालिका भयो, अनि तपाईँको यता अरू जति हाम्रो गाउँपालिकाहरू छन् त्यो सबै गाउँपालिकालाई त्यहाँ एउटा टिम बनाएर उहाँहरू 15 गतेसम्म या 16 गते बिहान 10 बजीसम्म पनि आएर उहाँले फर्म फिलअप गर्न सक्नुहुन्छ। नागरिकताको फोटोकपी र 3टा फोटो ल्याएर उहाँहरू फर्म फिलअप गर्न सक्नुहुन्छ। र हाम्रो मेन उद्देश्य भनेकै सहरी क्षेत्रभन्दा पनि प्रभावित क्षेत्रमा हाम्रो बढी अलि हाम्रो त्यो उद्देश्य भन्नाले हाम्रो टार्गेट छ त्यो क्षेत्रमा बढीसम्म बढी जनशक्ति तयार पार्ने र उहाँहरू पनि एलएलसी ग्रुपले पनि यही चाहेको छ र हामीले पनि यही हाम्रो पनि त्यही उहाँहरूको त्यो जुन उद्देश्य छ त्यसमा हाम्रो लैङ्गिक समानता तथा मानव अधिकार विकास केन्द्र बाँकेले पनि त्यसमै बढी जोड दिइरहेको अवस्था पनि छ। र यसपछि लगातार दाङमा पनि हाम्रो प्रोग्राम यो प्रोग्राम भइरहेको छ र जतिवटा जिल्लामा प्रोग्राम भइरहेका छन् त्यहाँ कुनै न कुनै लोकल संस्थाले उहाँहरूलाई सपोर्ट दिइरहेको छ, जिल्ला सहकार्य गरिरहेको छ। र त्यसै अन्तर्गत चाहिँ बाँके जिल्लामा चाहिँ लैङ्गिक समानता तथा मानव विकास केन्द्रले जिल्ला समन्वयन गरेको उहाँसँग जिल्ला सहकार्य गरेर यो प्रोग्राम यो असोज 16 गते बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म, त्यसमा 1 घन्टा चाहिँ हाम्रो ब्रेक हुन्छ। विद्यार्थीहरूलाई प्रशिक्षार्थीहरूलाई 1 घन्टाको हामी ब्रेक पनि राख्छौँ।